क्याडरहरूमाथि, क्यान्डिडेटमाथि जुन ह्याप्पी भ्यालीमा हाम्रो क्यानभेसिङ जाँदाखेरि जुन उयो भएको थियो, घटना भएको थियो, त्यसलाई लिएर चाहिँ हामी साह्रै दुःखी छौँ। किनभने हामीले चाहिँ पाहाडमा कहिले अशान्ति गर्नु खोजेको थिएनौँ। 2007मा पनि यस्तो भएको थियो, तर हाम्रो अध्यक्षले हामीलाई जुन डिसिप्लिन, जुन हामीलाई सिकाउनु भएको छ, त्यही अनुसारै हामी चल्छौँ। र पाहाडमा चाहिँ हामीले शान्ति ल्याउनु कि यो चाहिँ लेडिसहरूको हातमा हुन्छ, आमाहरूको हातमा। घरमा शान्ति ल्याउनु नल्याउनु, संसारमा शान्ति आफ्नो बुढालाई, आफ्नो छोराछोरीलाई सिकाउनु चाहिँ आमाको हातमा हो। त्यही कारण आज चाहिँ हामी जेएनडब्लुहरू अघि आएको कारण चाहिँ हामी पाहाडमा अशान्ति होइन, शान्ति ल्याउनु चाहेको हो। त्यस कारण हामीले आज चाहिँ पोस्टरिङ गरेको। किनभने पोस्टरिङ गर्दा अहिले टाल्यो, अहिले च्यात्ने काम पनि हुँदैछ, त्यो पनि नगरिदिनुहोस्। सबैलाई के अरे हामीले यहाँनिर जति पनि दार्जिलिङको राजनैतिक पार्टीहरू छ, सबैलाई म बिन्ती भाव गर्दछु, सबैले शान्तिपूर्वकै, किनभने यो जन्मसिद्ध अधिकार हो एउटा भोट भनेको। र सबैलाई म अपिल गर्छु, सबैले आफ्नो इच्छाअनुसार आफ्नो सचेतले भोट हालिदिनुहोस्, शान्तिसँग भोट गरिदिनुहोस्। त्यति भन्दै म सबैसँग।
यो जुन चाहिँ हिजोको इन्सिडेन्ट थियो, तपाईँले आज पोस्टरिङ त गर्नुभयो, यसको फर्दर प्रोग्रामहरू केही गर्नुहुन्छ? यस्तै र्यालीहरू गरेर अथवा केही गर्नुहुन्छ फर्दर?
किनभने अहिले यस्तो छ कि अहिले इलेक्सन 19मा हाम्रो इलेक्सन छ, हाम्रो त्यहाँनिर कुनै अब समय अलिक छोटो छ र हामी किनभने आज हामीले त्यसको एगेन्स्टमा हामी एग्रेसिभ भयौँ भने अझै कुरा बिग्रेर जान्छ। र आज हामीले शान्ति भयो भनेकोमा हामी शान्ति छौँ, हामी चुप छौँ भनेको अर्थ चाहिँ यो होइन कि हामी डराएर चुप लागेको, तर हामी चाहिँ चाहन्छौँ शान्ति, पाहाडमा चाहिँ शान्ति होस्, शान्ति कायम होस् भनेर चाहिँ हामी चुप लागेर बसेको हो।
तपाईँको नाम र
मेरो नाम चाहिँ वसुन्धरा प्रधान हो। म चाहिँ स्टियरिङ कमिटीको एउटा मेम्बर हो, अनि पहिला भूतपूर्व जेएनडब्लुको प्रेसिडेन्ट पनि, ब्रान्च प्रेसिडेन्ट पनि हो। र सबै दिदीबहिनीहरूलाई यही अपिल गर्दछु, शान्ति, आफ्नो छोराछोरी, आफ्नो के अरे, आफ्नो बुढा श्रीमानहरूलाई, दाजुभाइ सबैलाई चाहिँ यही भनिदिनुहोस्, भोट त आउँछ जान्छ, तर बस्नु त हामी यही समाजमा बस्नु पऱ्यो। सबै जातिको लागि नै अघि आएको हो, सबै आफ्नो यो मतदान भनेको एउटा जन्मसिद्ध अधिकार हो र यसको सबैले आफ्नो इच्छा अनुसारै भोट हाल्नु पाउनुपर्छ। डर र त्रासको राजनीति चाहिँ नगरौँ, सबैलाई फ्रिली हामीले भोट हाल्नु दिउँ, जसको जहाँ इच्छा लाग्छ त्यहीँ भोट हाल्नुहोस् भनेर म बिन्ती गर्दछु सबै दार्जिलिङको जनताहरूलाई।